नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
कालो स्पटहरू देखाएको छ नि।
नमस्ते। आज हामीसँग हुनुहुन्छ प्राकृतिक व्यायामलाई मन्त्रको रूपमा लिएर संसारभरि छरेर बसेका नेपालीहरूलाई यो प्राकृतिक व्यायाम यसबाट कसरी चाहिँ हाम्रो स्वास्थ्य तथा हाम्रो जिउलाई बनाउन सकिन्छ भनेर लागिराख्नु भएको। उहाँ अस्ट्रेलियामा जिम पनि चलाइराख्नु भएको छ र उहाँले यो फिलिपिन्सको मिस्टर पानाबेङ्गा तथा दसौँ धर्मश्री 2005मा पनि भाग लिइसक्नुभएका सञ्जित श्रेष्ठ। नमस्ते, स्वागत छ।
नमस्ते यहाँहरू सबैजनालाई। यो the telescope club हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई चिसो मौसमको यो न्यानो अभिवादन।
हामी फिलिपिन्समा सँगै नै एउटै सिटीमा पढेका थियौँ। अनि सञ्जित, जस्तो यो कम्प्युटर साइन्स त पढ्यो होइन, तर पछि गएर यो बडी बिल्डिङमा चाहिँ कसरी त्यतातिर तानियो?
अब यो ज्यान बनाउने चाहना चाहिँ सानैदेखिको हो, खास भन्दाखेरि पढ्नुभन्दा अगाडिको चाहना हो त्यो। ज्यान बनाउने, व्यायाम गर्ने, त्योभन्दा पनि बलियो हुनुपर्छ भन्ने एउटा त्यो भोक हुन्छ नि, त्यो पहिलेदेखिको भोक हो कि त्यो सानैदेखिको भोक चाहिँ बलियो भइराख्नुपर्छ। त्यो भोकको कारणले गर्दाखेरि अब गह्रौँ उचाल्न पर्ने, आफ्नो शरीरलाई चाहिँ जसरी हुन्छ दुःख दिनुपर्ने, के गरेर हुन्छ दुःख चाहिँ दिनु पर्यो। त्यो बानी लाग्दै जाँदाखेरि हो खास भन्दाखेरि होइन, त्यो बानी पर्दै गएको त्यो व्यायाम गर्ने, एकछिन भए पनि व्यायाम गर्नु पऱ्यो, एकछिन भए पनि शरीरलाई चाहिँ तनाव दिनु पऱ्यो, पीडा दिनु पऱ्यो भन्ने एउटा चाहिँ त्यो आफ्नो आनी बानी व्यवहार। र त्यसले गर्दाखेरि आफूलाई जुन चाहिँ आफ्नो शरीरमा भएको त्यो तन्दुरुस्ती, त्यो बलियोपन होइन, त्यो अल्छीपना नलाग्ने, पढ्ने बेलामा पनि अब त्यो जुन चाहिँ एउटा कन्सन्ट्रेसन हुन्छ त्यो आइराख्ने, त्यो कारणले गर्दाखेरि पनि यो व्यायाम चाहिँ मैले कहिले पनि छोडिनँ। पढाइ त मुख्य कुरा भइहाल्यो, अब पढाइबाट त हामी वञ्चित हुनै सक्दैनौँ, भाग्नै सक्दैनौँ होइन। भाग्न मन लाग्यो भने अब घरबाट कान्डी माठेर भए पनि अब स्कुल पढाइहाल्थ्यो। त्यो कारणले गर्दाखेरि अब पढियो, अब त्यो त्यही सिलसिलामा अब शिक्षा हासिल गरियो। अब शिक्षा हासिल गर्दै गरेर सकिसकेपछि अब सधैँ पढेर पनि काम छैन, काम त गर्नै पर्यो। अनि फिलिपिन्सबाट फर्केर आएपछि यहाँनिर काम खोज्दाखेरि चाहिँ काम पाइएन। सबैभन्दा अब एकदमै दुर्भाग्य भनौँ होइन। अब सायद त्यति बेला
2003।
2003मा होइन, त्यति बेला आइटीको माहौल बनिसकेको थिएन है। अब यहाँ त्यति बेला भर्खर फर्स्ट ब्याचको अझै एक वर्ष बाँकी नै थियो त्यति बेला। त्यसले गर्दाखेरि चाहिँ यहाँ बजार बनिसकेको थिएन। त्यो बजार नबनिसकेको कारणले गर्दाखेरि काम पाइएन है। त्यो सबैभन्दा ठुलो समस्या। अलिकति चाँडै पढेर आएपछि चाहिँ त्यो ठुलो समस्या हुँदो रहेछ। बजार नभएपछि त्यो पढेको काम पनि नलाग्ने रहेछ। अब बजार पनि थिएन त्यहाँ है। यहाँ बजार त्यस्तो त्यो आइटीको मार्केट भनेको एउटा मर्क्यान्टाइल थियो, एउटा वर्ल्ड लिङ्क थियो है। भर्खर भर्खर यो छिटमुटहरू आइरहेको थियो, त्यसमा पनि अब पहुँच चाहिने है। अब पहुँच बिना केही पनि कामै नहुने।
अनि यो जिम चाहिँ कस्तो यहाँ नेपाल हुँदाखेरि या चाहिँ अस्ट्रेलिया गइसकेपछि यो यसमा अलिकति
मैले हल्का फुल्का अब धेरै धेरै जसो समय चाहिँ मैले घरमै व्यायाम गरेर बिताएको। अब यहाँ पनि अब छिटमुट यो जुन चाहिँ फ्री क्लबहरू हुन्छ नि, त्यो जहाँ चाहिँ पैसा तिर्न पर्ने, त्यो सानसानो दुई चारवटा सामान राखेको जिमहरू जस्तोमा चार्दै गरेको हो।
ए
तर एकदमै प्रपर अब ट्रेनरले सिकाएर व्यायाम सुरु गरेको भनेको चाहिँ मैले फिलिपिन्सबाटै हो है। अब बागियो फिटनेस सेन्टर भनेर हाम्रो सामी आयोचोक, तिमी होइन त्यही जिममा जाने होइन।
स्यामी म पनि त्यो बेला
उहाँ चाहिँ अब 8 टाइम्स मिस्टर एसिया है।
मिस्टर एसिया
अहिले त उहाँ हामी माझ हुनुहुन्न। मेरो सुरुवात चाहिँ जिमको सुरुवात चाहिँ खास प्रपर कसरी चाहिँ व्यायाम गर्नुपर्छ भनेर चाहिँ सिकेको चाहिँ खास त्यहीँबाट हो।
स्यामीको कुरा आइहाल्यो।
म फर्स्ट टाइम जिम गर्दाखेरि स्यामीले चाहिँ उहाँले मलाई के भन्नुभएको थियो भने बियर खानुपर्छ, बियर खायो भने चाहिँ वेट, म त अलिकति दुब्लो होइन, बियर खानुपर्छ, बियर खाएर चाहिँ अलिकति वेट बढ्छ भनेर हामी जिम जान्थ्यौँ होइन। अनि जिममै त्यहाँनिर चाहिँ त्यो बियर राखिरहेको हुन्थ्यो है, त्यो सानो खाले त्यो कति, अनि हामी चाहिँ बियर खाँदै अनि जिम सुरु गऱ्यौँ। अनि जिम सकुन्जेलसम्म चाहिँ अलिक झम्म झप्प हुने, त्यसरी 1-2 महिना ट्राई गऱ्यौँ, तर खासै मेरो जिउ चाहिँ के पनि भएन होइन। यो चाहिँ खास के यस्तो यो बियरले त्यस्तो केही हुने हो र?
अलिकति त्यो अब एल्कोहल र त्यो जुन चाहिँ त्यो बियरमा युज हुने त्यो बार्लेको कार्ब्सले गर्दाखेरि अलिकति बुस्टअप गर्छ भन्ने हो होइन, मोटाउँछ मोटाउँछ बियरले। तर त्यति बेला मलाई चाहिँ लास्टै पेलाउँथ्यो है, सामी आयोजकले चाहिँ मलाई चाहिँ लास्टै पेलाउँथ्यो। फेरि सामी आयोजकले चाहिँ पुरा ट्रेनिङ प्रोग्राम राखिदिन्थ्यो। अनि त्यति बेला चाहिँ एलेक्सले मलाई आएर चाहिँ सपोर्ट गरेर चाहिँ यताउता ट्रेनिङ गराउनु भयो, अलिकति हेभी हेभी गराउनु खोजिरहेको थियो। अनि मलाई पुरा आएर थर्कायो कि सामी आयोजकले, तँलाई राम्रोसँग ट्रेनिङ गर्नु मन छ भने यो फलो गर, दायाँ बायाँ नहेर, तँलाई मेरो कुरा सुन्नु छैन त आफ्नो बाटो लाग भनेर चाहिँ मलाई लास्ट थर्काएको थियो कि। त्यसपछि मैले कहिले पनि त्यो फर्केर त्यो मान्छेहरू अरू मान्छेसँग हेर्दै हेरिनँ कि। अनि त्यो एउटा चाहिँ रुटिन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ गुरु भने गुरु नै हुँदो रहेछ कि, गुरुलाई नै फलो गरिएन भने त हामी त जहाँ पनि भड्किँदो रहेछौँ भनेर जुन चाहिँ त्यो अब त्यो सामी आयोजकको प्रिन्सिपल त्यति बेलाको त्यो सानो छोटो भए पनि त्यो प्रिन्सिपल चाहिँ मैले अहिलेसम्म बोकेर हिँडिरहेको छु।
प्राकृतिक व्यायाम होइन, अब यसमा जुन अहिले यो अभियानको रूपमा अहिले चलाइरहेको छ होइन, यो खास यो प्राकृतिक व्यायाम भनेपछि के हो?
अब प्राकृतिक व्यायाम त हाम्रो शरीरको चाल यसै पनि प्राकृतिक हुन्छ होइन। अब प्राकृतिक जुन चाहिँ जिमलाई चाहिँ अब यसो हेर्दाखेरि चाहिँ यो अहिलेको चाहिँ जुन चाहिँ आधुनिक मेसिनहरू छ यो चाहिँ प्राकृतिक नहोला भन्ने जस्तो लाग्छ होइन। तर हाम्रो शरीरको चाल हो, वास्तवमा शरीरको चाल चाहिँ प्राकृतिक हुन्छ एउटा कुरा होइन। हाम्रो शरीर जुन तरिकाले तौर तरिकाले चल्छ त्यो प्राकृतिक हुन्छ है। अनि जिमको जतिसुकै सामान भए पनि, आधुनिक भए पनि, अब पुरातन भए पनि त्यो एउटा भार मात्रै हो होइन। हाम्रो शरीरले चाहिँ जति भार थेक्न सक्ने क्षमता हुन्छ त्यो चाहिँ वृद्धि हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि व्यायामलाई हामीले जति आधुनिक सामान प्रयोग गरे पनि त्यसलाई हामीले प्राकृतिक मान्न सक्छौँ कि वास्तवमा। र व्यायामसँग सँगसँगै खालि व्यायाम मात्रै छैन, व्यायाम एकछिनको विषय हो वास्तवमा है। हामीले गर्ने भनेको व्यायाम जुन चाहिँ यो वजनदार व्यायाम छ, जिमको भनौँ, व्यायामशालामा गएर चाहिँ वजनदार व्यायाम गर्छ जुन, अब यसलाई रेजिस्टेन्स ट्रेनिङ पनि भन्छ होइन। त्यो वजनदार व्यायाम मात्रै होइन, त्यो एकछिनको विषय हो होइन। त्योसँग जोडिएका थुप्रै चिजहरू छन्। फेरि हाम्रो शरीर आफै एउटा चाहिँ प्राकृतिक हो,
यो जस्तो यो प्राकृतिक भनेपछि जस्तो डाइटमा मात्र हुन्छ कि या के चिज, जस्तो प्राकृतिक केलाई हामीले फोकस गर्छौँ
एउटा हाम्रो शरीर आफैमा एउटा प्राकृतिक हो। हामी एउटा प्रकृतिको एउटा सानो अंश हो नि होइन। प्रकृति भन्ने बित्तिकै पञ्चतत्त्व छ, ए पञ्चतत्त्व भन्ने बित्तिकै हामी छौँ, हामी यसैको अंश हौँ। यो बाहेक त हामी कहीँ फुत्किन पनि सक्दैनौँ, हामी सोच्न पनि सक्दैनौँ। हो यसैमा होइन, यसै पञ्चतत्त्वमा चाहिँ हामीले आफूले आफूलाई चाहिँ समाहित गरेर अगाडि बढ्नु नै प्राकृतिक हो। अब यसमा पञ्चतत्त्व भन्ने बित्तिकै अग्नि छ, हाम्रो शरीरभित्र पनि अग्नि छ, जुन चाहिँ जठराग्नि भन्छ होइन। जठो भनेको चाहिँ पेट हो, अग्नि भनेको चाहिँ आगो भयो। अब त्यसलाई चाहिँ अब जठराग्नि भनिन्छ। अब विज्ञानको भाषामा हेऱ्यो भने त्यसलाई एसिड भन्छ अरे होइन, हाइड्रोक्लोरिक एसिड भन्छ नि त्यो होइन, त्यही अग्नि हो त्यो है, जसले चाहिँ पाचन हामीले खाएको खानेकुराहरूलाई चाहिँ पचाउने त्यो प्रक्रियामा अगाडि बढाउँछ। अब जल, आकाश, वायु सबै चिज छ नि हाम्रो शरीरभित्र त। धरती हामी आफैमा धरती, हामी जमिन नटेकिकन त बस्नै सक्दैनौँ होइन।
भनेपछि यो जुन अहिले यो जिउ जुन बनाएको छौँ यो यसमा कुनै अब हामीले जुन आजकल त पाउँछ अब यो स्टेरोइडहरू पनि युज गर्छ भन्छ आजकल होइन, एमिनो एसिडहरू, यो धेरै चिजहरू जस्तो मेगामास, अब मलाई त त्यति अब पहिला अलिअलि यो चिज यो सबै चिजहरू चाहिँ के युज नगरिकन गर्नेलाई नै प्राकृतिक भन्ने हो त?
पुरानो हो चिजहरू। यो सबै चिज प्रयोग, कुनै पनि चिज प्रयोग नगरिकन
अनि त्यो भएपछि अब हामीले खाने के त?
सबै चिज प्रकृति, हामी प्रकृतिसँग समाहित हुने हो।
जस्तो तिमीले चाहिँ के हो यो मासुहरू त्यस्तो खान्छौ खाँदैनौ के छ?
पहिला खान्थेँ, अनि पहिला धेरै नै मासु खाने मान्छे हो म। अनि अलि पछि आएर चाहिँ अब 3-4 वर्ष भयो, 3-4 वर्ष चाहिँ अनि मैले मासु खान छोडेँ,
नखाइकन पुग्छ, सबै चिज पुग्छ, कसरी पुग्छ त्यो?
मासु नखाने,
कि अरू त्यसको लागि त केही अरू एक्स्ट्रा केही त चाहियो।
यही हो, यही हो, यही नै मुख्य पाटो हो प्राकृतिक व्यायामको, प्रकृतिसँग समाहित हुने भन्ने कुरा होइन।
तिमीले जुन एउटा यो किताब निकालेको थियो नि,
यो डम्बेलका व्यायामहरू भन्ने अनि आफ्नो प्रशिक्षक आफै बनाऊ भन्ने होइन। अब यो चाहिँ व्यायाम सम्बन्धी अब नेपालमा एकदमै दुर्लभ होइन, प्राय निकालिएकै छैन भनौँ, अहिले चाहिँ निकालिएकै छैन भन्छु। यो बजारमा कतै पनि किताब निकालिएको छैन व्यायाम सम्बन्धी। यो मलाई लाग्छ यो पहिलो किताब हो, पहिला पनि निकालेको थियो भन्थ्यो। अब त्यो अब आफ्नै जुन चाहिँ इन्ट्रेस्टको लागि चाहिँ निकालिएको थियो होला सायद। र यो चाहिँ अब डम्बेलले मात्रै पनि हामी व्यायाम गर्न सक्छौँ, घरमै बसेर पनि व्यायाम गर्न सक्छौँ होइन। जिममै गयो भने पनि डम्बेल नभएको जिमै हुँदैन।
अब त्यो जस्तो डम्बेल मात्र युज गर्ने भनेपछि अब हामीले घरमा जुन कस्तो टाइपको एक्सर्साइजहरू के जस्तो 4-5वटा,
सबै एक्सर्साइज गर्नु सबै भएभरको हाम्रो शरीरको मुख्य हामीले व्यायाम गर्न मिल्ने भनेको हाम्रो मांसपेशीको मसल्स भनौँ, मसल्स भन्ने सबैजनाले बुझ्छ होइन। हामीले व्यायाम गर्ने भनेको मांसपेशीको हो। हामीले हड्डीको पनि व्यायाम गर्न सक्दैनौँ, हामीले छालाको पनि व्यायाम गर्न सक्दैनौँ है। हामीले व्यायाम गर्ने भनेको मसल्सको हो है। त्यो मसल्सको, त्यो सबै मसल्सको चाहिँ हामीले व्यायाम गर्नुपर्छ, व्यायाम हुन्छ।
अब जस्तो घरमा अब हामीले सपोज चाहिँ एउटा हामी सिम्पल केही युज नगरिकन अब एक्सर्साइज गऱ्यौँ भने के के गर्नुपर्छ विशेष?
अनि त्यो घर
अब 4-5वटा सिम्पल चिजहरू हामीले गर्दा।
सिम्पल चिजहरू अब यो चाहिँ अब लेभल अनुसार हुन्छ होइन। अब आफ्नो शरीरले मात्रै पनि गर्न सक्ने व्यायामहरू थुप्रै छन्। सुरुमा आफ्नै शरीरले गर्न सक्ने व्यायामहरू पनि गाह्रो हुन्छ, किन भन्दाखेरि हामीले आफ्नै वजन उचाल्न पर्ने हुन्छ नि त होइन। हाम्रो आफूले आफ्नै वजन उचाल्न एकदमै गाह्रो हुन्छ कि वास्तवमा होइन। हामीलाई पुसअप्स गर्नलाई पनि गाह्रो हुन्छ है। त्यो पुसअप्स गर्दाखेरि हाम्रो चाहिँ हामीले मानौँ हामीले अब पुसअप्स चाहिँ चेस्टको लागि ट्रेनिङ गरिन्छ होइन, तर आफ्नो शरीरको भार आफैलाई उचाल्न गाह्रो हुन्छ, त्यसले एकदमै धेरै पीडा दिन्छ। अनि त्यो सुरुमै आएको पीडाको कारणले गर्दाखेरि मान्छेहरूले व्यायाम गर्न छोड्छन् है। तर त्यही चिज चाहिँ 1 किलो 2 किलो डम्बेल त मजाले उचाल्न सक्छ मान्छेहरूले, त्यहाँ भएको पीडा चाहिँ हराउँदै जान्छ अनि त्यसलाई चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ वास्तवमा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो किताब निकाल्नुको चाहिँ मुख्य उद्देश्य चाहिँ त्यो हो, ताकि मान्छेहरूले चाहिँ घरमै बसेर पनि व्यायाम गर्न सिकोस् राम्रोसँग होइन। कति मान्छेहरूलाई अब गएर जिम जान्न पनि मन लाग्दैन होइन, कसैसँग समय पनि हुँदैन, कसैलाई चाहिँ अप्ठ्यारो लाग्छ जिम जानलाई होइन। त्यस्तो खालको मान्छेहरूले पनि घरमै बसेर पनि कसरी चाहिँ सबै डम्बेल लिएर चाहिँ सबै बडी पार्टको चाहिँ हामीले सबै मसल्सको चाहिँ व्यायाम गर्न सक्छौँ। बडी पार्ट भनेको मसल्सको पार्ट होइन, सबै मसल्सको चाहिँ हामीले कसरी चाहिँ व्यायाम गर्न सक्छौँ भनेर चाहिँ लेखिएको पुस्तक हो यो है। यसले त्यो पुस्तकभित्र भाँचित सबै एक्सर्साइजहरू छन्, सबै व्यायामहरू छन्।
यो दाढी अनि टुप्पी यसको रहस्य चाहिँ के हो? यो
सुरुमा चाहिँ रहर हो है। अब मलाई पनि रहस्य नै लाग्छ यो खास भन्दाखेरि चाहिँ। पहिला पहिला अब हाम्रो ऋषिमुनिहरू हेर्दाखेरि चाहिँ अब कपालहरू जटाहरू बनाएको, अनि दाढी, अब यो दाढीहरू पालेको, अब यता पश्चिमतिरको दार्शनिकहरू पनि सबै दाढी पालेको हुन्छ, किन पाल्दो रहेछ दाढी भने बडो एकदमै त्यो ऊ लाग्थ्यो क्या, त्यो रहस्यमय लाग्ने, के हुँदो रहेछ यो पालेर पालेर हेरौँ भनेर धेरैचोटि कोसिस गरेँ मैले होइन, पाल्न सकेको थिइनँ। यो चाहिँ अहिले 4 वर्ष भयो राखेको। अब यो दारी, यो टुपीहरू शिखा भनौँ, शिखा भन्छ होइन। यो शिखाहरू राख्दाखेरि चाहिँ अब आफूले आफूलाई चाहिँ मन एकदमै हुन्छ नि, आफूले आफ्नो मनलाई चाहिँ नियन्त्रण गर्न सजिलो भएको जस्तो चाहिँ एकदमै महसुस गर्न थाल्यो क्या। अब ध्यान केन्द्रित गर्नलाई चाहिँ सजिलो हुने जस्तो एकदमै त्यो चाहिँ मेरो मैले पाएको आभास हो होइन।
अब यो शिखा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो हाम्रो शरीरमा जति पनि चक्रहरू छन् त्यो चक्रहरूलाई जागृत गर्नको लागि चाहिँ एउटा प्रेसर पोइन्ट हुने रहेछ कि होइन। अब यो हाम्रो मूलाधार चक्रलाई जागृत गर्नको लागि चाहिँ हामी पलेटी कसेर बस्ने, मलासनमा बस्ने होइन, यो त्यो आसनहरू बस्दै गर्दाखेरि आफै जागृत हुने खालको रहेछ।
यो भनेपछि कि योगहरू पनि गर्ने गरेछ कि के छ?
योगहरू भनेर एकदमै त्यो अब एकदमै अभ्यास चाहिँ गरेको छैन होइन। अब योगहरू जथाभावी गर्नु हुँदैन है, जसरी व्यायाम पनि जथाभावी गर्नु हुँदैन, योग पनि जथाभावी गर्नु हुँदैन होइन। गुरुकै सानिध्यमा बसेर चाहिँ योग चाहिँ सिक्नुपर्छ। योग भनेको व्यायाम होइन। हामीले जति पनि योगलाई चाहिँ अब व्यायामको रूपमा लिइरहेका छौँ त्यो चाहिँ वास्तवमा होइन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म मैले अब गुरु भेटाएको छैन योग गर्नको लागि, त्यही भएर गरेको छैन अहिलेसम्म होइन। अलिअलि आसनहरू चाहिँ अब आउँछ, तर पनि जुन चाहिँ तरिकाबद्ध भएर जानुपर्छ त्यो चाहिँ गएको छैन। अब त्यो बिस्तारै बिस्तारै त्यो समय, त्यसको पनि समय आएपछि जाउँला। अब यो चाहिँ अब यो सिखाको चाहिँ मैले मेरो आफ्नो चाहिँ लजिक होइन, जति पनि चिजहरूमा चाहिँ हाम्रो चाहिँ यो जति पनि चक्रहरू छ, चक्रहरूमा चाहिँ त्यो प्रेसर पोइन्ट हुँदो रहेछ होइन। अनि त्यो प्रेसर पोइन्टलाई त्यो जागृत, त्यो चक्रलाई जागृत गर्नको लागि चाहिँ त्यो प्रेसर दिनको लागि चाहिँ यो शिखाहरू चाहिँ हाम्रो जुन चाहिँ सहस्रार चक्रलाई जागृत गर्नको लागि चाहिँ यो शिखाले धेरै मद्दत गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ मेरो आफ्नो लजिक हो होइन।
अनि जस्तै यो अस्ट्रेलिया बस्दाखेरि त अब त्यहाँ त अर्कै किसिमको कल्चर छ, त्यहाँको मान्छेहरू फरक होइन। अनि अब यो दाढी जुन यो किसिमको त्यहाँनिर अलिकति मान्छेहरू भेट्दा हिँड्दा फरक पर्दैन कस्तो?
त्यस्तो खासै फरक पर्दैन। यो दाढी यो शिखा पाल्ने यो त्यतातिर नयाँ नयाँ स्टाइल हुनसक्छ उनीहरूको लागि। यो चाहिँ अब यो हाम्रो पूर्वीय दर्शन हो होइन। हामी पूर्वीय दर्शनको उसमा हेर्दाखेरि आफूले पनि त महसुस गर्नु पर्यो होइन। अब मैले शिखा नराखिकन मैले पढेर मात्रै भएन, मैले आफूले अनुभव गर्नको लागि, मैले आफ्नो महसुस गर्न, मैले आभास गर्नको लागि त म आफैले राख्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि राखेको हो। जस्तो अब हामीले टिकाहरू लगाउँछौँ, टिकाहरू लगाउँदाखेरि पनि त्यो आज्ञा चक्रलाई चाहिँ जागृत गरिराख्नु, हर क्षण हर पल चाहिँ जागृत गरिराख्नुलाई चाहिँ हामीले चाहिँ निधारमा यहाँनिर टिका लगाउँछौँ होइन। कतिले अब यहाँनिरको अब यो यहाँको चक्रलाई चाहिँ जागृत गर्नलाई यहाँनिर पनि कतिले चाहिँ अब ऊ लगाउँछ, विभूतिहरू लगाउँछन्, कण्ठी लगाउँछन् होइन। अब यस्तो यो चाहिँ जागृत गर्नको लागि चाहिँ हो भने चाहिँ मेरो लजिक हो है। अब यो यसले यो राख्दाखेरि पनि अब शिखाहरू राख्दाखेरि पनि अब मैले मेरो आफ्नो जुन चाहिँ आत्मिक जुन चाहिँ चिन्तन छ त्यो चिन्तन चाहिँ अलिकति बढी नै वृद्धि भएको चाहिँ पाएँ।
यो प्राकृतिक व्यायामलाई फोकस गरेर हाम्रो जति पनि अहिले हेरिराख्नु भएको छ दर्शकहरू, उहाँहरूलाई चाहिँ यो प्राकृतिक व्यायाम सम्बन्धी या भनौँ के चाहिँ सन्देश एउटा दिन चाहन्छ?
अब यो प्राकृतिक व्यायाम भन्ने बित्तिकै अघि पनि भने मैले, यो हामी प्रकृतिसँग समाहित हुनुपर्छ। जति हामी प्रकृतिसँग नजिक हुन्छौँ हामी त्यति चाहिँ कृत्रिम चिजहरूबाट चाहिँ टाढा हुन सक्छौँ।
जस्तो हामीले सिम्पल चिजमा भन्दाखेरि एउटा व्यायाम गर्दा या चाहिँ एउटा एक्सर्साइजहरू गर्दाखेरि चाहिँ के के चिजलाई फोकस गरेर गऱ्यो भने चाहिँ प्राकृतिक भनेर
व्यायाम अनिवार्य हो, व्यायाम अपरिहार्य चिज हो। अब मुख्यतया यो सहर बजारमा होइन, सहर बजारमा सहरी जीवनशैली छ जो मान्छेहरूको हात गोडाहरू चल्दैनन् होइन। हात गोडा नचलेपछि चाहिँ नचल्ने जुन चाहिँ जीवनशैली छ त्यो जीवनशैलीलाई पार गर्नको लागि अलिकति त्यसलाई चाहिँ चुनौती दिनको लागि चाहिँ हामीले वजनदार व्यायाम गर्नैपर्छ है। अब त्यो व्यायाम एकछिनको लागि हो, व्यायाम पछिको हाम्रो खानपिनको कुराहरू आउँछ होइन। सकेसम्म चाहिँ हामी प्राकृतिक बसौँ है। एउटा शरीर बनाउने भनेको हामीले जिम जानु गएर जिम गएर चाहिँ व्यायाम गर्नु भनेको हामीले जति पनि बुझिरहेका हुन्छ मान्छेहरूले चाहिँ कम्पिटिसन गर्ने सोच होइन, एउटा प्रतिस्पर्धात्मक सोच बनाएर चाहिँ हामी गइरहेका हुन्छौँ। हामीले त्यो प्रतिस्पर्धा एक रत्ती पनि सोच्न पर्दैन। हामीले आफ्नो शरीरलाई हेर्ने हो, आफ्नो शरीरलाई बुझ्ने हो, आफ्नो शरीरलाई स्वस्थ राख्ने हो। आफ्नो शरीरलाई स्वस्थ राख्नलाई हामीले कसैसँग प्रतिस्पर्धा गर्नु पर्दैन। हामीले प्रतिस्पर्धा गर्ने भनेको आफ्नै शरीरसँग प्रतिस्पर्धा गर्ने हो। त्यो प्रतिस्पर्धा गर्दाखेरि चाहिँ हामी जति प्रकृतिसँग चाहिँ नजिक बस्यौँ हामी त्यति नै प्राकृतिक हुन्छौँ। हामीले त्यति नै प्राकृतिक भोजनहरू गर्छौँ, त्यति नै प्राकृतिक भोजन चाहिँ ग्रहण गर्छौँ होइन। हाम्रो प्रकृति भन्ने बित्तिकै हामी सूर्यसँग नजिक हुन्छौँ होइन। अब दिनभरि अफिसमा काम गरेर मान्छेहरूले चाहिँ अब सूर्य देख्दैनन् अनि भिटामिन डी कमी भयो भन्छ होइन। अब गएर चाहिँ रगत जाँच गर्दाखेरि चाहिँ भिटामिन डी कमी भयो भन्छ, अनि भिटामिन डी खान्छ होइन। भिटामिन डीको चाहिँ ट्याब्लेट खान्छ अथवा क्याप्सुल हुन्छ के खान्छ, त्यसको त एउटा प्रतिरोध हुन्छ, एउटा इम्युन हुन्छ होइन। त्यो एकचोटि खाएपछि पुग्दैन, त्यसले त सधैँ निको पार्दैन नि त। त्यसको एउटा चाहिँ प्रतिरोधात्मक एउटा क्षमता हुन्छ, त्यसको वृद्धि हुन्छ, फेरि त्यसको डोज बढ्छ, त्यो डोज बढेर फेरि अर्को एउटा खान्छ भने दुईवटा खानु पऱ्यो, दुईवटाले पुगेन पछि, किन भन्दाखेरि घाममा त निस्केकै छैन, पाउने त घामबाटै हो होइन। सूर्यको प्रकाशबाटै, सूर्यको रापबाटै हामीले प्राप्त गर्ने चिज हो, त्यो देखेकै छैनौँ हामी, टाढा भइसक्यौँ हामी त्यहाँबाट, अथवा हामी गुफाभित्र बसिरहेछौँ होइन। त्यसको नि प्रतिरोधात्मक क्षमता बढ्दै गएपछि के हुन्छ, अनि हामीलाई इन्जेक्सन दिनुपर्छ कि त्यो इन्जेक्सन पनि एकचोटि पुग्दैन, दुईचोटि दिनु पऱ्यो, यसको चाहिँ बढ्दै जान्छ। यस अब कहिलेसम्म हान्ने, कहिलेसम्म भिटामिन डी लिने, कतिसम्म भिटामिन डी मात्रै होइन के के मात्रै लिने कि हामी सबै चिज कति चिजमा चाहिँ हामी आश्रित हुने भनेपछि हामी जति प्रकृतिसँग नजिक बस्यौँ, जतिसम्म चाहिँ प्रकृति भन्ने बित्तिकै जति हामी पञ्चतत्त्वसँग नजिक बस्यौँ हामी त्यति स्वस्थ हुन्छौँ, त्यति बलिष्ठ हुन्छौँ हामी। व्यायाम भनेको एकछिनको मात्रै हो फेरि है, एक घन्टा दिनुहोस् पुग्छ, पर्याप्त छ होइन, पर्याप्त हुन्छ। तर खानपिन त हामी जिन्दगीभर खानु पऱ्यो नि त फेरि। जिन्दगीभर हामी चाहिँ अप्राकृतिक खायो भने हामी के हुन्छौँ होइन। यो नै हाम्रो चाहिँ प्राकृतिक अभियान।
आज दिउँसै हामीले यो सूर्य हेरेर सनस्पटहरू पनि हेऱ्यौँ। अब म त अब यो टेलिस्कोपमै काम गरिरहेको छु। यो सम्बन्धी मसँग केही कुरा सोध्नु, केही इन्ट्रेस्ट लागेको या केही कुराहरू छ?
मलाई सबभन्दा यो देख्ने बित्तिकै चाहिँ यो पहिला अङ्ग्रेजहरूले चाहिँ एउटा मल्ल राजालाई चाहिँ उपहार दियो भन्थ्यो, यही हो कि जस्तो लाग्यो, त्यही हो त भनेर सोध्नु मन लाग्थ्यो होइन। अनि मैले चाहिँ अब टेलिस्कोपबाट त्यो पहिलोचोटि हेरेँ है घाममै, पहिलोचोटि हेरेको।
यो फर्स्ट टाइम हो यो? ए,
अब नाङ्गो आँखाले सूर्य त्राटक चाहिँ म बिहान बेलुकातिर चाहिँ प्रायः गरिरहेको हुन्छु होइन। यसरी हेर्दाखेरि चाहिँ त्यो ब्ल्याक स्पट देखिएको, त्यो जुन चाहिँ उसले भने त्यो सूर्यभित्रको एउटा चिसो भाग होइन भने त्यो बडो इन्ट्रेस्टिङ लाग्यो। अब मैले अब यो the telescope क्लबलाई पनि फलो गरिरहेको हुन्छु अनि के के कुराहरू, नयाँ कुराहरू, अब यो तारा सम्बन्धी होइन, हाम्रो यो जुन चाहिँ ग्यालेक्सी सम्बन्धीको चाहिँ कुराहरू आइरहेको हुन्छ, मलाई बडो इन्ट्रेस्टिङ लाग्छ। सानैदेखि पनि तारा हेर्दै के होला यो, कहाँ होला यो जस्तो लाग्थ्यो। The telescope क्लबले चाहिँ अब नयाँ नयाँ चिजहरू
हामीले यो एउटा हाम्रो पनि एउटा अभियानकै रूपमा नै हामीले चलाइरहेको छौँ।
अभियानमा यो पनि यहाँबाट पनि हाम्रो अब नेपालमा बसेर पनि अब हाम्रो जुन साथीले चाहिँ एउटा अभियान चलाइरहनु भएको छ, यो एकदमै महत्त्वपूर्ण पनि लाग्छ। अब धेरै अरूले गरेको चाहिँ मैले देखेको थिइनँ पहिला, कमै छ, धेरै नै कम छ होइन।
कम कम छ, धेरै नै कम छ।
मैले त देखेको थिइनँ वास्तवमा। र यो चिजहरू चाहिँ नयाँ नयाँ चिजहरू आओस्।
हामी फेरि मौका मिल्यो भने कुरा गर्नेछौँ। तबसम्मको लागि हामी अहिले बिदा हुँला। हस्।
हस् त, धन्यवाद।